विश्वकर्माको श्रीमान सम विश्वकर्मा, कल्पना विश्वकर्माको श्रीमान सम विश्वकर्मा अहिले दुबईमा हुनुहुन्छ र सम विश्वकर्मा नेपाल आउन चाहनुहुन्छ। उहाँ अल्पत्र हुनुहुन्छ। उहाँलाई नेपाल ल्याउनको लागि मैले एउटा पहल सुरु गरेको छु, एउटा अभियान सुरु गरेको छु। सम विश्वकर्मालाई नेपाल ल्याउनै पर्छ र सम विश्वकर्मालाई नेपाल ल्याउनको लागि हामी सबले पहल गर्नुपर्छ। र म सबै विदेशमा बसी दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, सम विश्वकर्मालाई नेपाल ल्याउनको लागि 12 लाख रुपियाँ चाहिन्छ। 12 लाख रुपियाँ तिर नसकेर उहाँ सडकमा सुतिरहनु भएको छ, दुबईको सडक पेटीमा। हामी सबैले साथ दिनुपर्छ। म यहाँहरू साथीहरूलाई, सञ्चारकर्मीहरूलाई भन्न चाहन्छु, सम विश्वकर्मा नेपाल झिकाउनु छ, जसरी पनि झिकाउनु छ। तपाईँहरू सबैले एउटा अभियान सुरु गर्नु आजबाट, उहाँलाई सहयोग गर्न, कल्पना विश्वकर्मालाई सहयोग गर्न। कल्पनाजीलाई ठुलो पीडा परेको छ। उहाँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा आउनुभयो। मैले उहाँको अन्तर्वार्ता सम्प्रेषण गरेँ। धेरैले भने अब उद्धार गर्नु पर्यो। पत्रकार साथीहरू, रिपोर्टर्स क्लबको तर्फबाट एउटा अभियान सुरु भएको छ। सही हातहरू अगाडि बढाऊ, सम विश्वकर्मालाई नेपालमा झिकाऊ। त्यसको लागि म दुबईमा बस्ने नेपालीहरूलाई, त्यहाँको राजदूतावासलाई, नेपाल सरकारलाई, नेपाल सरकारका श्रम मन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सम विश्वकर्मालाई नेपाल झिकाउनको लागि 12 लाख रुपियाँ चाहिन्छ। 12 लाख रुपियाँ हामीले अब सङ्कलन गर्नै पर्छ। त्यसको लागि एउटा सुरुवात आजबाट सुरु गरौँ। आज म धेरै कुरा तपाईँहरूसँग बोल्न सक्दिनँ, मलाई पनि पीडा छ। आज वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, कसैको ध्यान जाँदैन। राज्य समेत र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको मागलाई सम्बोधन गर्न किन तयार भएन? प्रत्येक दिन।
कारणले म एकदम भङ्तारेर हिँडिरहेको छु। अनि मेरो बाबु पनि घरपट्टिले अनि 10-11 महिना भयो सडकमा बस्नुभएको। श्रीमान गएको 6 महिनादेखि मलाई घरपट्टिले भाडा तिर्न नसकेको कारणले बाहिर निकालेर हामी पनि बिजोग अवस्था भयो। गाउँमा बस्न जाउँ भने ढुङ्गा माटो बाहेक केही पनि छैन मेरो, एउटा पाखो बारी पनि छैन मेरो, कोही छैन। माइती जाउँ भने नि माइत पनि कोही छैन। त्यही भएर एउटा भङ्तारेर बाटो बाटोमा म पनि कतै कतै जाँदै बस्दै गरिरहेको छु। म पनि थाइरोइडको बिमारी छु, नसाको रोगहरू छ। मेरो सानो बच्चा छ, बच्चालाई पढाएको छैन, बाबुलाई जेठदेखि स्कुल पढाएको छैन। त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेको छ। मेरो बच्चालाई, मेरो बच्चालाई चाहिँ मेरो बाउ भनेर चिन्ने बेलामा चाहिँ मेरो बाउको माया कस्तो छ भने मेरो बच्चाले चाहिँ बाउको माया देख्न सकेको छैन। प्लिज सबैजनाले सहयोग गरेर मेरो बच्चाको बाउलाई चाहिँ नेपाल झिकाइदिनु होला, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। कुनैको सहयोगले कुनैको ज्यान बाँच्छ भने कसैले पनि नकारात्मक सोच विचार नराखेर सहयोग गरिदिनु होला। सबैजनाले सहयोग गरेर मेरो श्रीमानलाई नेपाल झिकाइदिनलाई 12 लाख रकमको आवश्यक छ। मलाई 12 लाख रकमहरू चाहिँ सबैले सहयोग गरेर हालिदिनु होला। म न केही गर्न जान्नु न केही बोल्न जान्नु, म एउटा अनपढ मान्छे। मेरो श्रीमान पनि केही पनि जान्नुहुन्न, उहाँ पढ्नु नि भएको छैन। उहाँ सडकमा चाहिँ उहाँले दुईचोटि त उहाँले आत्महत्या गर्नलाई चाहिँ प्रयास गरिसक्नु भएको छ। प्लिज जसरी पनि बचाइदिनुहोस् भन्न चाहन्छु। उहाँको एउटा ऋषि धमला सरलाई चाहिँ मेरो बाबुभन्दा पनि ठुलो महान सोध्छु म, किनभने उहाँ मार्फत आएर चाहिँ यसरी झिकिदिनुहुन्छ, मेरो श्रीमानलाई चाहिँ नेपाल झिकाइदिनुहुन्छ भन्ने एउटा आशा राखेर चाहिँ यो ठाउँसम्म चाहिँ आएको छु। एउटा आशा लिएर चाहिँ जसरी भए पनि मेरो श्रीमानलाई चाहिँ त्यो 12 लाख रकम चाहिँ तिर्ने वातावरण मिलाइदिनुहोस्। एउटा गरिब व्यक्तिलाई चाहिँ, एउटा गरिब व्यक्तिको चाहिँ चुलो बालिदिएको भने नै ठुलो धर्म हुनेछ। तपाईँहरू सबैलाई कुनैले आफ्नो चिया खर्च काटेर कुनैको ज्यान बच्छ भनेदेखि सबैले सहयोग गर्नुहोस् भन्न चाहन्छु। अनि हाम्रो परिवारलाई, हाम्रो परिवार मेरो सिउँदोको सिँदुरहरू चाहिँ नमेटेको होस् भन्न चाहन्छु। एउटा यस्तो महिलालाई आफ्नो श्रीमान गुमाउनु, आफ्नो बाउ गुमाउनु भनेको ठुलो योभन्दा पीडाहरू केही नै हुने छैन। तर गरिबको कुराहरू चाहिँ कसैले सुन्दो रहेन जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने म चाहिँ एउटा गरिब व्यक्ति हो, मेरो केही पनि नभएको कारणले चाहिँ धनी धनी थियो भने सबैले कुराहरू सुन्थ्यो, तर हामी जस्तो बोलेको एउटा केटी मान्छे हिँडेर बोलेको सबै फेक हुँदो रहेछ। तर त्यस्तो नराम्रो नसोचिदिनु होला, जे छ सत्य तथ्य कुराहरू त्यही कुरा लिएर म यो माझमा आएको छु। म त्यतिसम्म बोल्न पनि नजान्ने मान्छे, म त्यतिसम्म बोल्न पनि जान्दिनँ, किनभने पीडा परेपछि बोल्नुपर्ने हुँदो रहेछ। अनि जसरी भए पनि ऋषि धमला सर, मेरो श्रीमानलाई जसरी हुन्छ नेपाल झिकाइदिनु होला। हजुरले कसरी हुन्छ पैसाको प्रतीक्षा गरेर कसरी हुन्छ मेरो श्रीमानको ज्यान बचाइदिनु होला। हाम्रो 3जना फ्यामिलीको ज्यान चाहिँ हजुरले बचाइदिनु होला। किनभने उहाँले भन्नुहुन्छ म आत्महत्या गरेर मऱ्यो भने मेरो लास पनि आउन सक्दैन, मेरो लास निकाल्यो भने मेरो बाबुले चाहिँ मेरो बाबाको लास हेर्छु भनेर भन्छ होला भन्नुहुन्छ कि। अनि मलाई कति पीडा हुन्छ त्यो भनेपछि। अनि मेरो बाबुले भन्छ, मम्मी मेरो बाबालाई किन विदेश पठाएको तपाईँले, म पढ्न नै पाएन, मेरो बाबा के भइरहेछ भन्छ। अनि त्योभन्दा बेसी गाह्रो हुन्छ मलाई, के गर्नु। अनि त्यहाँ एउटा बच्चाले पनि बाउ भन्न पाएको छैन। मेरो श्रीमानलाई जसरी भए पनि मेरो बच्चा टुरो नबनाइदिने सबै जनताहरूले पनि हेरेर एउटा बच्चा यत्रो भएको बच्चा पढ्न पाएको छैन, बाउको माया पाउने बेलामा माया नपाउँदाखेरि कति पीडा हुन्छ। एउटा आफ्नो रुम बस्ने बास छैन, बस्ने बास नखाने कपास भइराखेको छ। अनि यस्तो अवस्थामा सबैले नै सहयोग गरेर मेरो श्रीमानलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सबैले साथ सपोर्ट गरेर मेरो श्रीमानलाई झिकाइदिनुहोस् भन्न चाहन्छु। र मेरो जति पनि उहाँ आउनुभयो भने त यसरी सबैजनाको मुखिन्जी म उहाँलाई यसरी बोल्नलाई ल्याउँछु। र हजुरहरूले यति सहयोगै गर्न सक्नुहुन्न भने ऋणको हिसाबमा भनिदिनुहोस्, ऋणको हिसाबमा भने म भिख माग्न चाहन्छु। तर उहाँ आउनुभयो भने हामी ज्यामी काम गरेर भए पनि हजुरको पैसा पनि फिर्ता गर्न सकौँ भन्न पनि चाहन्छु क्या। कसैले त्यसै त दिन नसके ऋण भए पनि हालिदिनुहोस् कि प्लिज, ऋण भए नि हालेर मेरो श्रीमानको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु। हाम्रो 3जना परिवारलाई हजुरहरूले यसै गरी यसरी बोल्ने, हामी यसै गरी हजुरहरूको मुखिन्जी इन्टरभ्यू दिन सकौँ, हामीले हजुरहरूलाई धन्यवाद पनि दिन सकौँ। उहाँको ज्यान बचाइदिनु भयो भनेदेखि यसरी तपाईँहरूको सामु पनि आएर बोल्न सकौँ भन्न चाहन्छु। र अनि जसरी हुन्छ यो रकमको आवश्यक छ, यो रकम चाहिँ जसरी हुन्छ हजुरहरूले चाहिँ रकम दिलाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको श्रीमान नेपालको नाम भन्नुभएको थियो, उहाँले आएको नै कति वर्ष भयो र हजुर
मेरो श्रीमान जानुभएको 1 वर्ष 2 महिना।
कुन म्यानमारबाट जानुभयो?
अहिले त्यो कुन मेम्बर त भन्न आउँदैन। असोजको 28 गते ठ्याक्कै 1 वर्ष भएर यति आयो।
त्यो गएको ठाउँबाट केही पहल गरेको छ कि छैन?
गएको ठाउँबाट कतै पनि पहल गरेको छैन उहाँले। दूतावासमा 3टा पत्र पठाइसक्यौँ, अनि त्यहाँबाट कन्सुलरमा 4वटा पत्र पुऱ्याइसकेँ मैले, अनि उहाँहरूले पठाइदिनु भयो। अनि कति ठाउँ ठाउँमा गरेछु मैले फल गर्दाखेरि, तर पनि कसैले पनि सुनाइ भएन। अनि वहाँनिर त्यहाँको दूतावासकोमा गएर मेरो यस्तो केस परेको छ, मेरो मिलाइदिनु भन्दाखेरि लोन केस लिएर यहाँ नआइज भनेर भनियो उहाँलाई। अनि त्यहाँपछि फेरि त्यहाँ एमबिसीमा जाँदाखेरि सर मेरो यस्तो यस्तो भएर र सडकमा बसेको छु म, मलाई नेपाल पठाइदिनुहोस् भन्दाखेरि लोन निकाले त नेपाल पठाउँछस् अनि यहाँनिर लोन केस लिएर नआइज भनेर 3 चोटिको बिचमा चाहिँ उहाँलाई बाहिर निकाले। कसैले कुरा सुनाइ भएन त्यहाँ पनि, किनभने कतै पनि सुनाइ नभएको कारणले गर्दा चाहिँ एकदम गाह्रो, एकदम कठिनै। उहाँलाई घोक्रा निकालेपछि चाहिँ लो ठिक छ, म बाँच्नुभन्दा चाहिँ मर्नै बेस रहेछ बाबु, यति हो तिमीले बाबु भन्ने शब्द सुन्नु भनेर चाहिँ उहाँ 1 घन्टा भिडियो कल गरेर चाहिँ अनि उहाँ आत्महत्या गर्नु ठिक पर्नुभयो। अनि मैले त्यस्तो नगर्नुहोस्, म पहल गर्छु, यता सबैले भनसन गर्छु भनेर चाहिँ उहाँलाई मैले त्यसो भनेपछि अनि एउटा आश गरेर बस्नुभएको छ, कुन दिन मर्छु मलाई थाहा छैन, मेरो नेपाल आउनु त यति हो, अब मेरो बेचबिखन गर्ने पनि केही पनि छैन, जग्गा धितो राखौँ भने पनि केही पनि छैन भनेर चाहिँ एकदम उहाँ पनि रोगको रोही हुनुहुन्छ। अनि उहाँलाई रोग लागेको जस्तो अनुहारहरू सबै फुलेर त्यो जाडोमा कठिरेर अहिले बेसरी जाडो छ अरे दुबईमा, दुबई सारजामा हुनुहुन्छ, सारजा भन्ने ठाउँमा हुनुहुन्छ। उहाँ चाहिँ बेलुका खायो भने 2-3 दिन खाना पाउनुहुन्न, कसैले दया धर्मले यति केही दियो भनेदेखि चाहिँ खाएर बस्नु भएको छ। सडकमा बस्नु भएको चाहिँ अहिले 11 महिना लागिसक्यो, सडकको बास गरेर बस्नु भएको छ। सबैजनाले चाहिँ यसरी नै हेरेर सबैले नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको श्रीमानको जस्तो कम्पनीबाट निक्लिएको मात्र अपराध हो कि अरू केही तपाईँको चोरी डकैती गरेको अथवा लुटपाट गरेको केही त्यस्तो केही त छैन नि, के हो?
केही छैन, उहाँलाई चाहिँ जस्तै पाकिस्तानीले चाहिँ म काम लगाइदिन्छु भनेर चाहिँ लगेछ। अनि लगेर चाहिँ एउटा रुम लिएर राखेछ। रुम लिएर राख्ने बित्तिकै तिमीहरू त कम्पनी छोडेर भागेको भनेर चाहिँ उहाँलाई चाहिँ जस्तै अब सिम र आइडी देऊ भनेर चाहिँ सिम र आइडी लगेर चाहिँ अब त भोलिदेखि ड्युटी जोइन गरिदिन्छु म, साहुले चाहिँ खाली पेपरमा साइन गरेर लिएर आइज भनेको छ भनेर चाहिँ सोझो हुनुहुन्थ्यो। उहाँ पनि म जस्तै हामी अनपढै अनपढ हौँ। अनि खाली पेपरमा साइन गरेको कारणले गर्दा चाहिँ पाकिस्तानीले चाहिँ फसाएको कारण चाहिँ उहाँ गैरी कानुन गैरी बमनजी कानुनमा परेको छु भनेर चाहिँ उहाँ एउटा कोर्टबाट पनि त्यही फर्स्याला भएर चाहिँ एकलौटी यहाँ कागज पनि आएको छ, पैसा यति पैसा 12 लाख पैसा नतिरेसम्म चाहिँ त्यो टावल बेन छ, तेरो न हस्पिटल उपचार हुन्छ, त न एयरपोर्टमा त पुग्न पाउँछस्, तेरो टावल बेन गरेको छ, जुन दिन तैँले पैसा तिर्छस् त त्यति नै नेपाल जान पाउँछस् भनेर चाहिँ त्यही घोषणा गरेको छ उहाँ चाहिँ।
अनि अपराध गरेको भए त उहाँ कटघरीमा हुनुपर्ने हो, मतलब चाहिँ पुलिसको कटघरामा अथवा पुलिसले समातेर राख्नुपर्ने हो।
हिरासतमा हुनुपर्ने।
तर तपाईँ भन्नुहुन्छ सडकमा हुनुहुन्छ, यो त अलिकति मिलेन नि त। त्यहाँ कानुनले समातेको छैन उहाँलाई, अपराधी भनेको त उहाँले लिएको होला नि कानुनले।
कानुनमा चाहिँ यस्तो भयो, सुरुमा चाहिँ अब उहाँलाई समातेको होइन, उहाँ आफै जानुभएको। म अब यसरी बसेर हुँदैन, म किन जान पाइनँ त, एयरपोर्टबाट फर्केपछि चाहिँ म किन जान पाइनँ त भनेर चाहिँ उहाँ आफै जानुभयो। उहाँ आफै आन्तरसँग के मलाई भन्न आउँदैन, आफै जानुभयो। जाँदाखेरि चाहिँ मेरो केस के छ, मलाई किन फर्काएको भन्दा तेरो केस परेको छ भनेर चाहिँ उहाँलाई चाहिँ 5 दिन राख्यो, 5 दिन जेल राख्यो। 5 दिन जेल राखिसकेपछि निस्किनु भयो, छोडिदिनु भयो। त्यहाँपछि फेरि अनि त्यही नेपाल आउनलाई चाहिँ एयरपोर्टमा टावल एयरपोर्टमा आएर बोर्डिङ पास गरेर चाहिँ छिर्न लागेको बेलामा फेरि लगेर चाहिँ 10 दिन जेलमा राख्यो। 10 दिन जेलमा राखेपछि अनि म नेपाल जान पाउँछस् भन्दाखेरि चाहिँ हजुर पाकिस्तान गएको होइन, पाकिस्तानी व्यक्तिले चाहिँ
जस्तो पाकिस्तान गए होइन, पाकिस्तानको
पाकिस्तानले चाहिँ फसाएको
फसाइदिएको। पाकिस्तानीले चाहिँ हजुर पाकिस्तानीले चाहिँ सिम र आइडी लगेर चाहिँ फसाइदिएको, उहाँको लगेर चाहिँ त्यहाँको के के कुरा निकाल्न।
पाकिस्तानले
होइन, कुरा नबुझेको कुरा चाहिँ के हो भन्दा जस्तो उहाँले अपराध गरेको भए त हिरासतमा हुनुपर्ने हो नि त।
उहाँको श्रीमान चाहिँ
अपराध गरेको भए उहाँ रोडमा हुनुहुन्छ
हजुर
अहिले यस्तो भएको रहेछ, अहिले अवस्था के रहेछ भने
भनेपछि के हो, कानुन के हो भनेको मैले।
हजुर
श्रीमान चाहिँ उहाँको दुबईमा काम गर्न जानुभयो। दुबईमा काम गर्दा गर्दै त्यहाँ एउटा पाकिस्तानी ग्रुपले चाहिँ फसाइदियो।
त्यो त बुझ्यो।
हजुर
फसाइसकेपछि पाकिस्तान जानुभयो। पाकिस्तान गएपछि उहाँको बुढाको सिम कार्ड र आइडी चाहिँ पाकिस्तानीहरूले दुरुपयोग गरेर उहाँको बुढालाई चाहिँ दोषी ठहर गर्यो।
उहाँलाई
एकदम एकदम
तर के गर्यो भने दोषी ठहर त गर्यो, तर पाकिस्तानीहरूले के भन्यो भने रिया के त्यसपछि के गरेर उहाँलाई कन्ट्याक्ट गर्न सकिन्छ अहिले?
कन्ट्याक्ट गर्न सकिँदैन फोन। हिजो अस्तिको बेलुकादेखि हाम्रो कुरै भएको छैन, के हुनुभएको छ कस्तो केही थाहा छैन।
त्यसपछि पाकिस्तानबाट उहाँलाई छोडिदियो होइन।
पाकिस्तानीले पाकिस्तान भागिसके, पाकिस्तानी व्यक्ति चाहिँ जुन मेरो सिम र आइडी लगेर चाहिँ उहाँले के के गरेर चाहिँ अब ब्याङ्कमा के के गर्ने, अब के के त्यो वाइफाईहरू के के एससीडीहरू के के निकाल्न मिल्छ अरे। अनि निकालेर चाहिँ पाकिस्तानी चाहिँ भागिहाल्यो। पाकिस्तानी व्यक्ति चाहिँ त्यो व्यक्ति भागेपछि चाहिँ सडकमा उहाँ घरपट्टि निकालिदियो। निकालिसकेपछि एक महिनासम्म दुबईको त्यो चिसो भुइँमै बसिराख्नु भयो। त्यहाँबाट कुनै व्यक्तिले त्यहाँ लगेर एक महिनासम्म लगाएर राख्नुभयो।
त्यहाँबाट उहाँहरूले नि तिमीहरूको यस्तो केस रहेछ, अब हामी चाहिँ पैसा तिरेर चाहिँ तिमी जान सक्छौ, तर पैसा नतिरिकन जान सक्दैनौ, हामी सक्दैनौँ।
पैसा चाहिँ कसलाई तिर्नु पर्ने रहेछ?
पैसा तिर्न चाहिँ त्यहाँको कोर्टमा तिर्नुपर्ने रहेछ पैसा।
जसले मुद्दा हाल्छ, मुद्दा
कोर्टमा, अबुधाबी कोर्टमा चाहिँ 12.5 लाख लगेर अबुधाबी कोर्टमा बुझाएपछि उहाँहरूले रसिद दिनु।
कोर्टले उहाँलाई चाहिँ के गर्यो भने दोषी ठहर गर्दै हिरासतमा त
हजुर,
फाइन
राखेन, पैसा जरिवाना लगायो।
राखेन। फाइन हजुर हजुर,
ए फाइन तिर्नु।
फाइन।
फाइन भने पनि त्यही हो अरे, लोन केस भयो भने त्यही हो अरे, एउटै हो अरे।
उहाँले काम गर्न मतलब चाहिँ वातावरण छैन त्यहाँ अहिले काम।
छैन छैन, काम गर्ने वातावरण केही पनि छैन।
जस्तो तपाईँले भन्नुभयो नि कोर्टमा चाहिँ पैसा दिनुपर्ने छ, उहाँ तपाईँको श्रीमानले भन्नुभयो।
हजुर
अब कोर्टमा पैसा दिने भनेको त त्यहाँको गभर्मेन्टकै हो कोर्ट होइन?
हजुर
जस्तो गभर्मेन्टको हातमा हुनुपर्ने कि तपाईँको श्रीमान अहिले दोषी भएर बसे पनि निर्दोष भए पनि त्यसरी सडकमा चाहिँ त्यहाँ दुबईको कानुनले छोड्दैन।
हजुर हजुर हजुर।
यसमा अलिकति प्रश्न हुन पाइएन क्या हामीले।
प्रश्न भनेको कुरा चाहिँ अब त्यहाँनिर कोर्टमा जाँदाखेरि चौकीमा जा भन्यो, चौकीमा जाँदा कोर्टमा जा भन्यो होइन। अनि उहाँको दुई ठाउँ चाहिँ केस पर्यो, दुई ठाउँ, एउटा हाजमानमा केस छ, एउटा चाहिँ हाजमानमा केस छ, एउटा चाहिँ बर्दुबईमा केस छ, दुईवटा केस छ होइन। दुईवटा केसमा चाहिँ के भने अनि पहिला चाहिँ हाजमानमा मात्रै गइराख्नु भयो, तर चाहिँ बर्दुबईको चाहिँ उहाँ जानुपर्ने रहेछ कि। अनि आज 4 दिन भयो मैले त्यहाँनिर
जस्तै बर्दुबईमा केस भए पनि तपाईँको श्रीमानको सार्जामा भए पनि त्यहाँको गभर्मेन्टले तपाईँको श्रीमानलाई यहाँ हाम्रो नेपाल जस्तो त्यो लथालिङ्ग सिस्टम हुन्न क्या, अन the spot पक्रेर त्यहाँको गभर्मेन्टको हातमा राखेर अनुसन्धान गर्छ। त्यहाँ अलिकति बुझिएन क्या तपाईँको श्रीमानले लाई
गरेन गरेन गरेन
झरोटीमा छोडे जस्तै हो त, झरोटीमा छोड्छ नि यहाँ फाइन जरिवाना।
एकदम। उहाँलाई चाहिँ त्यति उहाँलाई चाहिँ जरिपाना मात्रै तिराउने भयो कि।
तर सानो मिस्टेक हुँदा त त्यहाँ तपाईँको चाहिँ पुलिसले हिरासतमा लगिहाल्ने कुरो हुन्छ, त्यहाँ चाहिँ नेपाल जस्तो छाडा हुँदैन।
हजुर,
तर तपाईँले अब तपाईँको कुरा र तपाईँले भनेको त्यो जुन घटनाक्रम त मिलेन क्या, त्यो चाहिँ मतलब के हो, तपाईँलाई चाहिँ अलिकति केही तपाईँलाई लुकाएको जस्तो लाग्यो
केही अलिक वास्तविक थाहा छ भने
तपाईँलाई पनि केही कुरा प्रश्न नभने जस्तो लाग्यो हामीलाई।
क्या।
तर एउटा अपराध करार भइसकेको मान्छे
होइन
अपराध भइसकेपछि
रोडमा हिँड्न पाउँदैन नि त, नेपाल जस्तो त होइन त त्यहाँ त।
तपाईँसँग त्यो पेपर पनि छ होइन कि त्यहाँ?
छ यहाँ पेपर छ।
त्यो पेपर छ कि तपाईँ त्यो प्रक्रियामा यहाँको पनि
अदालतको निर्णय छ,
मेरो अदालतबाट घरचेला भएर आएको पेपरै छ।
प्रक्रिया भएको छ क्या अहिले
अदालतको निर्णय आएको छ, अदालतको निर्णय आएको छ।
निर्णय आएको छ। अनि यहाँको पनि सिफारिस छ कि अहिले हाम्रो श्रम कार्यालयको पनि छ कि
ए मेरो चाहिँ यस्तो छ,
एकचोटि यहाँ ल्याउनु दिनुहोस् त, देखाइदिनुहोस् त उहाँहरूले
त्यहीँबाट
त्यहाँ जरिवाना गरेको
यहाँबाट यसरी
हेर्नु, पछि फोटो
त्यो जरिवाना गर्छ कि जस्तो यहाँ पनि
देखाइदिनु, पछि हेरौँला।
पछि फोटो
अदालतले जरिवाना
यस्तो समारेश गर्नु त्यो ब्याग तल राख्नुहोस् त।
त्यही माइकमा ल्याउनु, माइकमा ल्याउनु, उतै माइकमा ल्याउनु,
एक एक गरेर अलि माइकको नजिक जानु त।
त्यहाँ पढिदिनु त र के छ।
यस्तो छ, ल हेर्नुहोस्।
ठिक छ, पछि
पछि फोटो खिचौँ
अहिले पछि
फोटो खिच्दा है।
यसमा छ बगैँचा साथको,
इङ्ग्लिस सबै
कुन इङ्ग्लिसमा छ कि त्यो त्यहाँको भाषामा छ?
त्यहाँको भाषामा छ, मलाई त अब आउँदैन। यहाँ नै 29,900 कति रुपियाँ छ भनेको छ पढ्ने मान्छेले। यो चाहिँ यो कोर्टबाट आएको, यो कुनै पनि फेक छैन, कुनै झुट्टो होइन।
अनि यहाँ श्रमले गरेको गर्छ देखाइदिनु
हजुर
कोर्टबाट भनेको
ट्रान्समिसन पेरल केस नम्बर यति यति with the fine account, fine amount सबै छ। Found and ED this bill is available in the यति number kindly to the following link to consulate of Dubai
कानुन fine तिरेर fine
जानु पाउँछ।
यहाँ सबै छ।
यति पैसा बुझाएर जानु पाउँछ।
हजुर त्यो पैसा तिरेपछि चाहिँ अनि मान्छेले चाहिँ पासपोर्ट चाहिँ कम्पनीको मान्छेले भिसा क्यान्सल गरेर दिइसकेको छ, तर पासपोर्ट उहाँसँगै छ, तर भिसा क्यान्सल भइसकेको छ।
पासपोर्ट कोसँग छ त?
उसको गएको भिसा क्यान्सल भएकै 6 महिना पुग्न लागिसक्यो।
अब नेपाली राजदूतावासले त्यहाँ चाहिँ तपाईँको टिकट सिकट काटेर चाहिँ नेपाल फर्काउने अवस्था छैन।
छैन छैन छैन, उहाँ 5 चोटि जानुभयो, 5 चोटि पठाइसकेको।
त्यो पैसा अब जम्मा जम्मी बाँकी रहेको भनेको त्यो कोर्टमा कति पैसा तिर्न छ उहाँको, कति दिराम के भन्छ दुबईको
जम्मा जम्मी 12.5 लाख हुन्छ होला। अब हजुरले पढिदिनु भयो नि अघि, नेपाली 12.5
नेपाली पैसा, नेपाली 12.5 लाख।
नेपाली 12.5 लाख
लाख। हजुर,
त्यति पैसा कोर्टमा बुझाएपछि तपाईँको श्रीमान आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ एकदम मजाले,
अरू सबै कानुनी प्रोसेसहरू कागजात मिलेको छ।
मिलिसकेको सबै सबै।
लुकेर बस्नु भएको त होइन नि, होइन?
लुक्नु भएको छैन उहाँ, फुकी उहाँ त उहाँ दिनकै जानुहुन्छ, बरु हिँड्दै जाने हो, सडकमा बसेको हुन्छ, उसलाई डर भर छैन, उसले मान्छे मारेको होइन, कुनै बलात्कार केस गरेको होइन, उहाँ एकदम खुल्लामै खुल। तर उहाँलाई के गर्नु, उहाँ आफै आत्मसमर्पण गर्न जाने गइसक्नु भएको छ, कुनै भागेर हिँड्ने होइन, यो कुनै गल्ती काम गर्नुभएको छैन, निर्दोष हुनुहुन्छ।
अब यस्तो गर्नुहोस्, अब केही आपत्ति
होइन, उहाँले गरेको हुन्छ नि जुन अपराध, मतलब केस, त्यो के कुन केसमा चाहिँ त्यो सजाय भयो त्यो खासमा?
कुन सजायमा के भयो भने जो पाकिस्तानीले पैसा निकालेर चाहिँ हिँडेको कारण चाहिँ त्यही सजाय भोगिराख्नु भएको उहाँले।
पाकिस्तानले निकाले पैसा तिर्नु पर्ने
ए, पैसा निकालेको त्यो पैसा तिर्नुपर्ने भयो, त्यति होइन र?
तर उहाँको सिम कार्ड
त्यति हो, पैसा तिरेपछि जुन कोट।
पाकिस्तानले भएको पैसा त्यहाँ
उहाँको अकाउन्टबाट पैसा निकाल्यो, त्यो उसले लगेर भागिसक्यो, अब उहाँले तिर्नुपर्ने भयो।
हजुर हो, भागिसक्यो। गल्ती चाहिँ त्यही भयो, त्यही भएको कारणले चाहिँ।
उहाँको अकाउन्टबाट निकाल्यो के भयो?
हस्।